आज 6 फेब्रुअरीका दिन घूम बोइज खेल मैदानमा घूम जोरेबुङलो स्पोर्टिङ एकेडेमी क्लबले आफ्नो शीतकालीन फुटबल प्रशिक्षण शिविरको समापन तथा धन्यवाद ज्ञापन कार्यक्रम आयोजना गरेको छ। क्लबका उपसभापति फुटाशीले पत्रकारहरूसँग कुरा गर्दै बताएअनुसार गत 15 डिसेम्बरबाट सुरु भएको यो 2 महिने शीतकालीन फुटबल प्रशिक्षण शिविर भोलि 7 फेब्रुअरीमा समाप्त हुँदैछ। यो शिविर घूम क्षेत्रमा स्कुलको शीतकालीन बिदाको समयमा नियमित रूपमा सञ्चालन गरिएको हो, जसमा केटा र केटीहरूले फुटबल प्रशिक्षण लिएका थिए। कार्यक्रममा क्लबले 2 महिनाको अवधिमा विभिन्न तरिकाले सहयोग पुर्याउने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गरेको छ। विशेष रूपमा दार्जिलिङ सोशल वेलफेयर सोसाइटीका सभापति तथा वर्तमान राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाले प्रशिक्षणका लागि आवश्यक सामग्री उपलब्ध गराएका थिए। सचिव दिछेन भोटियाले पनि महत्त्वपूर्ण सहयोग गरे। अभिभावकहरूले आफ्ना बालबालिकालाई ट्र्याकसुट बनाउन सहयोग गरे। भूतपूर्व सभासद पीटी ओलाले आफ्ना साथी छिरिङ भोटिया, छिरिङ पाल्देन र गुन्जन शेर्पासँग मिलेर पाँचजना बालबालिकालाई निशुल्क ट्र्याकसुट प्रदान गरे। आर्थिक सहयोग गर्ने योगेश ठकुरी, फुटबल उपलब्ध गराउने वाङदी डुक्पा, चियर दिने छेवाङ शेर्पा, प्रमोद ब्लोन, चेयरम्यान दिपेन ठकुरी, घूम बोइज हाई स्कुलका प्रधानाध्यापक देवेन छेत्री, प्राथमिक विभागका साङ्गे डुक्पाल लगायत सबैलाई क्लबले विशेष धन्यवाद दिएका छन्। आजको कार्यक्रममा एकेडेमीका संस्थापक माइकल तामाङ, उपसभापति फुटाशी, प्रशिक्षकहरू तथा प्रशिक्षण लिने खेलाडीहरूको उपस्थिति रहेको थियो। घूम जोरेबुङलो स्पोर्टिङ एकेडेमीले बालबालिकाहरूलाई खेलकुद मार्फत स्वस्थ र अनुशासित बनाउने प्रयास जारी राखेको छ। यस्ता शिविरले स्थानीय स्तरमा खेल संस्कृतिलाई मजबुत बनाउने विश्वास गरिएको छ।
पेरिस बतासे निवासी श्रीमान पेम्बा शेर्पाज्यू, जो हाल उहाँ इङ्ल्यान्डमा हुनुहुन्छ र उहाँले हामीलाई इङ्ल्यान्डबाट नै हाम्रो केटाकेटीहरूको लागि 29 जोडी फुटबल बुट, साथै जर्सी अनि टी सर्टहरू पनि प्रदान गरिदिनु भएकोले गर्दाखेरि उहाँलाई पनि धेरै धेरै हामी एकाडेमीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी जति पनि हामीलाई यो विन्टर क्याम्पको लागि हामीलाई जसले पनि सहयोग पुर्याइदिनु भएको थियो, उहाँलाई हामी घूम जोरेबुङलो स्पोर्टिङ एकाडेमीको तर्फबाट धेरै धेरै धन्यवाद सहित उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना राख्दछौँ र यसरी नै अर्को वर्ष पनि उहाँहरूले हामीलाई यसरी नै सहयोग गरिदिनु भने हामी पूर्ण आशा राख्दछौँ। धन्यवाद।